नमस्ते साथीहरू, यो हो हाम्रो प्यारो नेपाल। अहिले नेपाल र इन्डिया बीच सम्बन्ध राम्रो छैन, सीमा विवाद चर्किएको छ। कारण के भन्दा इन्डियाले उत्तराखण्डको धारचुला हुँदै कैलाश मानसरोवर पुग्ने एउटा रोड बनाएको छ, जुन चाहिँ इन्डिया र नेपाल बीचको विवादास्पद एरिया हुँदै जान्छ। 1816को ब्रिटिस इन्डिया, जुन बेला इन्डियामा ब्रिटिसले शासन गर्थे, त्यो ब्रिटिस इन्डिया र नेपालका राजाबीच भएको सुगौली ट्रिटी अनुसार काली नदीको मुहानदेखि पूर्व नेपाल हो र काली नदी सिमाना हो। यहाँसम्म विवाद छैन। अब विवाद छ काली नदीको मुहान चाहिँ कुन हो, काली नदी चाहिँ कहाँबाट बग्छ, विवाद यहाँ हो। इन्डिया भन्छ काली नदी कालापानी हुँदै बग्छ, कालापानी हुँदै यसरी काली नदी बग्छ। नेपाल भन्छ लिम्पियाधुराबाट कुती हुँदै कालापानी बग्छ। यो इन्डियाले क्लेम गरेको र नेपालले क्लेम गरेको दुईटै नदी चाहिँ आएर गुन्जी भन्ने ठाउँमा आएर मिल्छ। 2020 मे 22 आज प्रकाशित गरेको नयाँ पत्रिकाको समाचार अनुसार 2019 नोभेम्बर 2 मा इन्डियाले जारी गरेको नक्सामा काली नदीलाई लिम्पियाधुराबाट आएको भनी देखाएको रहेछ। तर 6 दिनपछि इन्डियाले सच्याएर नयाँ नक्सा जारी पनि गरेछ। यो प्रमाण त हुनसक्छ, तर त्यति बलियो प्रमाण भने हुँदैन, किनभने इन्डियाले त्रुटि भएको थियो, सच्याइयो भन्न सक्छ। 2020 मे 8 मा भारतीय डिफेन्स मिनिस्टर राजनाथ सिंहले कैलाश मानसरोवर रोडको उद्घाटन गरे। समाचारमा आयो, नेपाली जनतालाई थाहा भयो। त्यसपछि केपी ओलीलाई कसैले भन्यो, सुनायो, त्यसपछि केपी ओलीलाई पनि थाहा भयो। त्यसपछि नेपालले हालसालै आफ्नो तर्फबाट नयाँ नक्सा जारी गरेको छ। यसको मतलब पहिला गल्ती भएको थियो र त्यो गल्ती सच्याइएको छ नक्सामा। र नक्सामा नेपालको एरिया चाहिँ 1,47,181 वर्ग किलोमिटरबाट बढेर चाहिँ 1,47,516 वर्ग किलोमिटर भयो नक्सामा। हो, त्यही नक्साले गर्दा नेपालीहरू खुसी छन्। इन्डियाले त्यो नक्सालाई मान्दिन भन्यो। अब सबै नेपालीहरू चाहिँ बोर्डरमा गएर इन्डियासँग युद्ध गर्न तयार छन्, म बाहेक, किनभने मेरो चाहिँ पेट दुखेको छ। अब प्रश्न उठ्छ, त्यो विवादास्पद भूमिमा को बस्छन्? त्यहाँ मान्छे बस्छन् जोसँग भारतीय आधार कार्ड छ, उनीहरू भारतका नागरिक हुन्। भनेपछि अब त्योभन्दा ठुलो प्रश्न उठ्छ, भूमि नेपालको, कन्ट्रोल इन्डियाको कसरी भयो, दोषी को हो? अलिकति राजनीतिलाई बुझ्ने मान्छेहरूको कुरा सुन्दाखेरि नेपालको राजनीतिमा चाहिँ इन्डियाको प्रभाव भनेको पहिलादेखि नै पर्दै आएको रहेछ। यसको मतलब इन्डियाको स्वार्थ सम्बोधन गर्ने शर्तमा मात्रै नेपाली राजनीतिज्ञहरू सत्तामा पुग्दा रहेछन् अथवा सत्तामा टिक्दा रहेछन्। प्रचण्ड बाहेक, प्रचण्ड त सुरुङ युद्ध गरेर आउनुभएको हो। त्यसकारण आजसम्म सत्तामा जो जो पुगे, जसले सत्ताको बागडोर समाते, उनीहरू सबै भागीदारी छन्। कतिले प्रत्यक्ष भागीदारी जनाए होला, कतिले मौन बसेर आफ्नो भागीदारी जनाए होला। केपी ओली बाहेक, किनभने उहाँलाई कसैले सुनाउँदै सुनाएन, उहाँले थाहा नै पाउनु भएन।